नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रुपेश श्रेष्ठ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या धमाधम बढिरहेको बेला केहीको मृत्यु समेत भइसकेको छ। विश्वभर 55,20,000 भन्दा बढी मानिस यो भाइरसबाट संक्रमित भएका छन् भने 3,47,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। 23,13,000 भन्दा बढी मानिस निको भएको आँकडा आइरहँदा विश्वका विभिन्न मुलुकमा रहेका नेपालीहरू पनि संक्रमणको शिकार भइरहेका छन्। रोजगारीका लागि कतार, साउदी अरब, मलेसिया जस्ता देशमा सबैभन्दा धेरै नेपाली रहेका छन्। ती देशमा महामारीको असर जति ती देशका नागरिकलाई परेको छ, एक दृष्टिले हेर्ने हो भने त्योभन्दा बढी असर नेपालीहरूलाई परेको छ। कतिपय नेपालीले काम गुमाएका छन्, काम नगुमाएकाहरूले पनि आधा तलबमा काम गर्नु परेको छ। कतिको भिजा सकिएर पनि स्वदेश फर्किन पाएका छैनन्, कतिपय अलपत्र परेका छन्, कतिले जोखिमका बीच पनि काममा खटिनु परेको छ। आजको कार्यक्रम यसै कोरोनाको कहरमा परेका वैदेशिक रोजगारीमा रहेका नेपाली मजदुरले भोगेका समस्यामा केन्द्रित रहनेछ। सुरु गरौँ आजको लकडाउन डायरी। लकडाउन सुरु भएदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साँझ तेस्रो पटक देशवासीका नाममा सम्बोधन गरेका छन्। विदेशमा समस्यामा परेका मजदुरहरूलाई सरकारले समयमै उद्धार गर्ने भने पनि त्यो कहिले हो यकिन मिति भने उनले भनेका छैनन्। विश्वभर खास गरी खाडी र मलेसियामा रहेका नेपाली श्रमिकहरूले कष्टकर जीवन बिताइरहेका बेला प्रधानमन्त्रीको सम्बोधनमा भने उनीहरूलाई राहत दिने ठोस कार्यक्रम सुनिएन।
नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो संख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ, यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो सङ्ख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ।
विश्वका अनेक कुनामा अलपत्र रहेका नेपालीहरूलाई तत्काल उद्धार गर्नका लागि योजना बनाइनेछ भनेर प्रधानमन्त्रीले भनेका छन्। उनीहरूलाई नेपाल भित्र्याउनका लागि के कस्तो कदम चाल्नुपर्ने हो त्यस अनुसार अगाडि बढ्नको लागि आदेश जारी गरिनेछ भनिएको छ, तर आदेश जारी गरिसकिएको छैन। योजना कहिले बन्छ, आदेश कहिले जारी हुन्छ र कसरी कुन प्रक्रियामा मार्फत नेपालीहरूलाई त्यसरी नेपाल ल्याइन्छ, स्वदेश ल्याइन्छ भन्ने प्रश्न भनिएको छैन। हुन त कति नेपालीहरू कुन कुन देशमा छन् भन्ने यकिन तथ्याङ्क पनि सरकारसँग छैन। कतिपय श्रम सम्झौता भएका नभएका र कतिपय त नेपाल सरकारले निषेध गरेका मुलुकमा पनि नेपालीहरू रोजगारीका लागि पुगेका छन्। गैर आवासीय नेपाली संगठनले दिएको जानकारीलाई मान्ने हो भने सबैभन्दा बढी नेपालीहरू संक्रमित भएको मुलुक कतार हो। कतारको कुल जनसङ्ख्या भन्दा नेपालीहरूकै संख्या त्यहाँ बढी छ। कोरोनाबाट ज्यान गुमाउने नेपाली भने बेलायतमा बढी छन्। बेलायतमा मृत्यु हुने 65 जना पुगिसके। कोरोनाका कारण ज्यान गुमाउने र बिरामी हुने सँगै यसका कारण काम गुमाउने नेपालीहरूको पीडा प्रवासमा झन कहाली लाग्दो भइसकेको छ। कतिपय ठाउँमा आफ्नै खर्चले स्वदेश आउन चाहँदा पनि उनीहरू स्वदेश आउन सक्ने स्थिति छैन, आउन पाइरहेका छैनन्।
यद्यपि समस्यामा परेका नेपाली श्रमिकलाई सरकारले चाँडै स्वदेश ल्याउने भने पनि त्यो चाँडै भन्ने कहिले हो यकिन छैन। प्रधानमन्त्री केपी ओलीले आफैले पनि नेपालीलाई स्वदेश ल्याउने बताए, तर कहिले हो थाहा छैन। उनै मजदुरले पठाएको रेमिटेन्सले देशको अर्थतन्त्र धानिएका बेला, सङ्कटमा परेका बेला तिनै मजदुर अभिभावक विहीन जस्तै बनेका छन्। यस्तै अध्ययन तथा व्यापारका लागि अन्य मुलुकमा जाने नेपाली पनि ठूलो सङ्ख्यामा प्रभावित छन्। आजको कार्यक्रममा Qatar, Malaysia, Saudi Arabia, Oman लगायतका राजदूतहरू नेपाली मजदुरका लागि के गरिरहेका छन् त्यो देखाउने प्रयत्न गर्नेछौँ। कार्यक्रमको सुरुमै विदेशमा रहेका नेपालीहरू कोरोनाबाट कति कहाँ प्रभावित छन् भनेर तथ्याङ्क राखिरहेको र कतिपय हकमा राहत र समन्वयमा लागेको गैर आवासीय नेपालीहरूको सङ्गठन NRNA का महासचिव हेमराज शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ। हेमराजजी, स्वागत छ तपाईँलाई लकडाउन डायरीमा।
नमस्ते,
हामीले सुनिरहेका छौँ थुप्रै नेपालीहरू विभिन्न देशमा अलपत्र परेका छन्, कतिपय सङ्क्रमित भएका छन्, मृत्युको तथ्याङ्क पनि आइरहेको छ। तपाईँहरूले धेरैवटा देशमा नेपालीहरू जहाँ जहाँ पुगेका छन् त्यहाँ समन्वय गरिरहनु भएको छ, कतिपय ठाउँमा राहत वितरण पनि गरिरहनु भएको छ। विशेष गरी खाडीमा रहेका श्रमिक मजदुरहरूको अहिलेको टटकारो समस्या चाहिँ के देख्नु भएको छ? तपाईँको सङ्गठनको विभिन्न शाखाहरू देश विदेशमा रहेका शाखाहरूबाट भएको रिपोर्टिङले के भन्छ?
धन्यवाद। सबैभन्दा पहिले गैर आवासीय नेपाली सङ्घको तर्फबाट मलाई यो समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हामीले यो महामारी सुरु हुने बित्तिकै हामीले हाम्रो गैर आवासीय नेपाली सङ्घको अध्यक्षज्यूको संयोजकत्वमा एउटा मूल कमिटी र अरू चाहिँ हामीले 8वटा कमिटीहरू गठन गरेर हामीले काम गर्दै आएका छौँ। हामीले सुरुमा यो यसबाट कसरी बच्ने अवेरनेसको फेजमा काम गरेका छौँ भने र पछिल्लो समयमा आएर हामीले यो यहाँको रिलिफ फेज अनि यो रिप्याट्रिएसन र रिहेबिलिटेसन 3R को प्रोग्राम अनुसार एउटा रणनीतिक योजना अनुसार हामीले चाहिँ काम गर्दै आएका छौँ। र अहिलेको हाम्रो फोकस भनेको बढी रिलिफ फेजमै छ। अब अहिले संसारभरिको चाहिँ स्थिति हेर्दाखेरि युरोप अमेरिकामा अलिकति यो स्थिति सहज हुँदै गए पनि मध्यपूर्वमा यसको चाहिँ स्थिति सङ्क्रमण हुनेहरूको मर्नेहरूको सङ्ख्या हाम्रो तथ्याङ्कले चाहिँ अब त्यहाँ बढ्दो चाहिँ देखिन्छ। खासै त्यहाँका चाहिँ सरकारहरूले बाह्य मुलुकको युरोपको अमेरिका जस्तो पारदर्शी रूपमा कुन देशका कति नागरिकहरू सङ्क्रमित छन् भन्ने त्यो डेटा बाहिर ल्याउन नसकेको कारणले गर्दाखेरि हामीलाई एकदमै कठिन भएको छ साँच्चीकै त्यहाँको स्थिति बुझ्नको लागि। तर अब अहिले यहाँले सुरुमै भन्नुभयो जस्तै गरेर यहाँ चाहिँ अहिले तत्कालै हामीले उद्धार गर्नुपर्ने गर्भवती महिला, श्रमिकहरू, अब कुवेतमा चाहिँ हाम्रो नेपाल फर्किनको लागि शिविरमा बसेकाहरू र तत्कालै हामीले चाहिँ 15-20 हजारको सङ्ख्यामा फर्काइहाल्नुपर्ने स्थिति छ। अब नेपाल सरकारले हामीलाई अप्रिलको अन्तिमसम्ममा हामी फर्काउन सुरु गर्छौँ भन्ने किसिमको आश्वासन दिनुभएको स्थिति थियो। अब यो हामीले मेको पनि अन्तिमसम्म आइसक्यो र अहिले पनि हामीले नेपाल सरकारको साँच्चीकै नेपाल फर्काउने योजना चाहिँ के छ भनेर हामीले त्यसको पर्खाइमा छौँ। हुन त हामीले एक महिना पहिला चाहिँ हामीले यो 3R को प्रोग्राममा यो रिलिफ, रिहेबिलिटेसन र रिप्याट्रिएसनमा हामी सरकारसँग काम गर्न चाहन्छौँ भने हाम्रो विज्ञहरूको समूहले एउटा चाहिँ कार्यविधि बनाएर हामीले पठाएको थियो। त्यसमा पनि अब हामीले सरकारको तर्फबाट जुन किसिमको रेस्पोन्स आउनुपर्ने हो त्यो हामीले पाएका छैनौँ। त्यही पनि हाम्रो साधन स्रोत हामीसँग जे जति छ त्यो पहलमा अहिले हामी राहतमा जुटेका छौँ। अहिले हाम्रो 83 देशमा भएको हाम्रो सञ्जालमध्ये 49 देशमा हाम्रो 2100 भन्दा बढी स्वयंसेवीहरू अहोरात्र खट्नु भएको छ। हामीले 40,000ले हजुर हजुर
हेमराजजी, यहाँनिर एकैछिन रोकेँ। जस्तो प्रधानमन्त्रीज्यूले पनि आज सम्बोधन गरेर ती नेपालीहरू जो जो अलपत्र परेका छन्, अप्ठ्यारोमा परेका छन्, उनीहरूलाई उद्धार गर्नको लागि तत्काल प्रक्रिया थालिनेछ भनिरहँदा र 15-20 हजार तपाईँकै आँकडालाई लिने हो भने 15-20 हजार नेपालीहरू नेपाल तत्काल फिर्ता हुन चाहन्छन् भनिरहँदाखेरि यो नेपालीहरू स्वदेश फर्किनुपर्ने स्थिति चाहिँ किन आइरहेको छ? उनीहरूको तत्कालको अहिलेको समस्या के देख्नु भएको छ? रिपोर्टिङ के भएको छ तपाईँहरूसँग?
मैले सुरुमै भने जस्तो गरेर यो 15-20 हजार भनेको तत्काल राहत गर्नुपर्ने सङ्ख्या हो। लङ टर्ममा जाने जागिरहरू यहाँ नभएर कम्पनी बन्द गरेर फर्किनेहरूको सङ्ख्या त लाखौँमा छ, त्यो अहिले कुरा गरिरहेको छैन हामीले। खास गरेर मध्यपूर्वका कुवेत जस्तो देशमा त्यहाँ जस्तो महिला लगायत चाहिँ थुप्रै आउनु क्याम्पमा हुनुहुन्छ जो त्यहाँको चाहिँ कानुन गैर कानुन रूपमा बस्दै आउनुभएको, तर अहिले स्वदेश फिर्ता गर्ने चाहिँ एउटा अवसर दिएको छ। उहाँ क्याम्पमा बसेको पनि धेरै भइसक्यो, उहाँहरू चाहिँ उहाँहरूलाई फर्काउनु पर्ने एउटा स्थिति छ। गर्भवती महिलाहरू पनि हुनुहुन्छ थुप्रै, उहाँहरूलाई पनि प्रायोरिटीमा राख्नुपर्छ। यो टुरिस्ट भिसामा आउनेहरू जो चाहिँ अब कोही आफन्तकोमा बस्नेहरूको त उहाँले म्यानेज गर्नुभएको छ, तर होटेलमा बसेर टुरिस्ट भिसा आउनेहरूको पनि महिनौसम्म उहाँले अब खर्च धान्ने स्थिति चाहिँ छैन।
हो।
र यता युरोप अमेरिकाको हकमा विद्यार्थीहरू पनि एउटा साइकोलोजिकल्ली उहाँहरूसँग अब यो जागिर गर्ने स्थिति पनि छैन, फाइनेन्सियल सपोर्ट पनि छैन, विद्यार्थीहरूको चाहिँ राहत गर्नुपर्ने छ। योलाई चाहिँ पहिलो चरणमा नेपाल सरकारले नेपाल फर्काउन चाहिँ प्रायोरिटी दियोस् हामी चाहन्छौँ। र हामी केही पनि चाहँदैनौँ भने यहाँ बाहिर तपाईँले भनिहाल्नुभयो करिब करिब हाम्रो चाहिँ 12,800 भन्दा बढी सङ्क्रमित हुनुहुन्छ। यहाँ भएको सबैलाई फर्काएर नेपालमा चाहिँ यो रोग हामी लैजानुहोस् भन्न पनि चाहँदैनौँ। तर एक किसिमको प्लान नेपाल सरकारको तर्फबाट के छ र त्यसमा हामीले कसरी सहयोग गर्न सक्छौँ त्यो हामी तयार छौँ। त्यो नेपाल सरकार योजना हामी देख्न चाहिँ चाहन्छौँ र हामी चाहिँ आतुर छौँ। हाम्रो चाहिँ यहाँ विज्ञ डक्टरहरू पनि हामीले यहाँ कसरी सहयोग गर्न सकिन्छ भनेर लागिराख्नु भएको छ। मैले अघि नै भने संसारभरि एउटा 70 जना डक्टर हामीलाई फिल्डमै हुनुहुन्छ।
हेमराजी, त्यसरी तपाईँले भने जस्तै रोजगारी गुमाएर, भिजा सकिएर, खर्च धान्न नसकेर अब स्वदेश फर्किनुपर्ने स्थितिमा रहेका जो क्याम्पमा पनि छन्, कतिपय क्याम्प बाहिर पनि छन्, आफ्नो हिसाबले व्यवस्था गरेर साथीहरूकोमा वा कुनै हिसाबले अप्ठ्यारो अवस्थामा बसिरहेका नेपालीहरूलाई सहजीकरण गर्नका लागि तत्तत मुलुकहरूमा दूतावासहरूले गरिरहेको समन्वय चाहिँ कस्तो पाउनु भएको छ?
हजुर,
तपाईँको सङ्गठन सञ्जाल विश्वभरि नै फैलिएको र तपाईँका भोलिन्टियरहरूले पनि त्यसै गरी काम गरिरहेको हिसाबमा दूतावासहरूको समन्वय कस्तो हुनुपर्ने थियो, कस्तो भइरहेको छ?
दूतावासको सम्बन्धमा के छ भने यो चाहिँ अलिक कन्ट्री स्पेसिफिक छ। कुनै कुनै देशमा चाहिँ अब एनआरएनसँग त्यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर एकबद्ध किसिमले काम गर्ने स्थिति छ भने कुनैमा छुट्टा छुट्टै किसिमले काम गर्नुभएको पनि छ। तर कहाँ कहाँ समस्या छ त्यो हामीले आइडेन्टिफाई पनि गरिसकेका छौँ। यो महामारी ठुलो भावनाले नेपाल सरकार, एनआरएन, हाम्रो चाहिँ दूतावासहरूसँग संयुक्त रूपमा काम गर्नुको अर्को चाहिँ विकल्प चाहिँ छैन। जहाँसम्म अहिले हामी मध्यपूर्वमै फोकस हुनुपर्ने स्थिति छ। मध्यपूर्वको हकमा चाहिँ हामीले एक दुई राउन्ड चाहिँ त्यहाँको दूतावासहरू, हाम्रो अध्यक्ष लगायत हाम्रो टिमसँग पनि हामीले मिटिङ गरिसकेका छौँ। तर मैले अघि नै भने जस्तो साँच्चीकै कसरी समन्वय गर्ने, अब जहाँ फर्किनेहरूको डेटा कलेक्सन गर्नु पर्यो, त्यसलाई प्रायोरिटीमा राख्नुपर्ने हो, त्यहाँ क्याम्पमा भएकोलाई हामीले रिसोर्स गर्नुपर्छ, त्यो खालको।
ठिक छ हेमराजी, तपाईँसँग कुरा गर्दा गर्दै हामी खाडी मुलुक मध्येकै सबैभन्दा धेरै नेपाली रहेको कतारका नेपाली राजदूत, नेपालका राजदूत नारदनाथ भारद्वाजसँग हामी सम्पर्क गरिरहेका छौँ। उहाँसँग पनि सोधौँ उहाँहरूले के गरिरहनु भएको छ भनेर। तपाईँ सम्पर्कमै रहिरहनुहोला। भारद्वाजजी, स्वागत छ यहाँलाई लकडाउन डायरीमा। कतारमा निकै धेरैको सङ्ख्यामा नेपालीहरू छन्, झन्डै 3.5 लाखभन्दा बढी नेपालीहरू कतारमा छन्। कतारको अवस्था कस्तो छ एकदमै छोटोमा बताइदिनुहोस् र सँगसँगै त्यहाँ रहेका श्रमिक मजदुरहरूले अहिले भोगिरहेको समस्या उहाँ हेमराजीले भन्नुभयो जस्तै हो वा के फरक छ?
अब मलाई यहाँ बोलाउनु भएकोमा कान्तिपुर टिभीलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो मध्यपूर्वका देशहरूमध्ये सबैभन्दा बढी अहिले सङ्क्रमणको चपेटमा परेको मुलुकमा पर्दछ कतार। तर पनि यहाँको सिचुएसन अहिले देशको आर्थिक अवस्था, यहाँको स्वास्थ्य पूर्वाधार सबै कुराहरू बलियो भएको कारणले गर्दाखेरि त्यस्तो अस्तव्यस्त देखिँदैन। अब आजको मितिमा यहाँ 35,076 मान्छेहरूको सङ्क्रमण भएको तथ्याङ्क छ र एकै दिन आज 1751 जनाको नयाँ नयाँ सङ्क्रमित भएको तथ्याङ्क आएको छ र अहिलेसम्म 26 जना मान्छेहरूको यो कोरोना भाइरस रिलेटेड मृत्यु भएको यहाँ हामीसित तथ्याङ्क प्राप्त भएको छ। अब यहाँको स्थिति भनेको यो अलिकति चिन्ताजनकै स्थिति हो। जुन किसिमको सङ्क्रमणको दर छ त्यो हेर्दाखेरि वास्तवमा यहाँ सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या भएको देशमध्ये कतार परिरहेको छ।
हो महामहिमज्यू, यो सन्दर्भमा जो सङ्क्रमित छन् उनीहरूको लागि व्यवस्थापन, उनीहरूको लागि सरसहयोग समन्वयको एउटा कुरा, अनि जो जागिर गुमाएका छन्, काम गुमाएका छन्, जो अलपत्र परेका छन्, जसको खर्च सकियो, उनीहरूको सहयोगका लागि दूतावासको तर्फबाट चाहिँ के भइरहेको छ?
तर अब यहाँको हामीले दूतावासको तर्फबाट त्यस्तो अभर परेका, बिचल्ली परेका, अपरझट त्यस्तो जागिर छोडेर चाहिँ बाहिर सडकमा आउन बाध्य भएका मानिसहरूको तथ्याङ्क लिएका छौँ र उहाँहरूलाई हामीले पर्याप्त किसिमको खाद्यान्न र अरू त्यस्ता आपतकालीन सहयोग जुटाउने प्रयत्न गरेका छौँ। यहाँ कतार च्यारिटी भन्ने एउटा ठुलो परोपकारी संस्था छ, त्यसले राजदूतावासलाई सहयोग गरेको छ र खाद्यान्नका प्याकेटहरू वितरण गरेर अहिलेसम्म हामीले 900वटा त्यस्ता प्याकेटहरू वितरण गरेका छौँ। र साथसाथै यहाँ एनआरएनएसित पनि हाम्रो घनिष्ठ सहकार्य भएको छ र एनआरएनएले पनि वास्तवमा त्यसै गरी ती खाद्य सामग्रीहरूका प्याकेटहरू आवश्यक परेका नेपालीहरूलाई वितरण गरिरहेको छ र भर्खरै पनि उहाँले 5000 त्यस्ता खाद्य सामग्रीहरू राजदूतावासको सहकार्यमा वितरण गरिरहनु भएको छ र हामी पनि त्यसमा सहकार्य गरिरहेका छौँ। र अहिलेसम्म यहाँको स्थिति जटिल भए पनि नेपाली कामदारहरूले त्यसरी खानपिनको अभावमा दुःख पाउनु, बिचल्ली हुनु र मर्नु परेको छैन र हामी अहिलेसम्मको स्थिति नियन्त्रणमा नै भएको देखिरहेको छौँ।
महामहिमज्यू, एकैछिन रोके, म हेमराजजीलाई पनि यो प्रश्नमा अलिकति जोड्न चाहन्छु। हेमराजजी, प्रधानमन्त्रीज्यूले अघि सम्बोधन गरिसकेपछि र विदेशमा रहेका श्रमिकहरूलाई नेपालले उद्धार गर्नको लागि हरसम्भव प्रयत्न गर्छ भनेर भनिसकेपछि एकजना दोहामा रहेका श्रमिकले मलाई व्यक्तिगत रूपमा पनि सन्देश पठाउनु भएको थियो। उहाँले के भन्नुहुन्थ्यो भने एकदमै गए गुज्रेको स्थितिमा हामी बसिरहेका छौँ, बोल्न समेत स्थिति कठिन छ, मेरो नाम पनि उल्लेख नगरिदिनु होला, तर हाम्रो समस्या एकदमै जटिल छ, हामी लुकेर बाँचिरहेका छौँ, कतिपय मान्छे त पुराना गाडीको मुनि बस्नु परेको छ, गोदाममा सुत्नु परेको छ भनिरहँदाखेरि महामहिमज्यूले भन्नुभए जस्तै दूतावासले उनीहरूलाई गर्नुपर्ने काम सहजीकरण, समन्वय, यो सबै काम भएको सरकारी स्तरबाट, नेपाल सरकारको तर्फबाट भएको तपाईँले देख्नु भएको छ कि छैन? तपाईँहरू आफै पनि राहत र अरू समन्वयको काममा लाग्नु भएको छ, दूतावाससँगको सहकार्यमा लाग्नु भएको छ, तर दूतावासले जति गरिरहेको छ के त्यो पर्याप्त छ?
मेरो विचारमा यो मैले अघि नै भने जस्तै गरी यो कन्ट्री स्पेसिफिक छ। कतारको हकमा हाम्रो स्रोत बाहिरबाट हामीले पठाउनु परेको छैन र अरू देशमा बाहिरबाट सहयोग गर्नु परेको छ। दूतावासले कतिको समन्वय गरेको छ भन्दा पनि हामीले इन जेनरलाइज गर्नुभन्दा अधिकांश दूतावासहरूले आफ्नो स्रोतले साधनले भ्याएसम्म गर्नुभएकै छ। तर यो स्केल यति ठुलो सङ्ख्यामा छ, अब दूतावासमा भएको 5-10वटा कर्मचारीहरू र हामीसँग भएको चाहिँ नेटवर्कले मात्रै पनि अब धेरै लामो समय चाहिँ धन्न चाहिँ सक्दैन। तपाईँको प्रश्नको एन्सर भन्दा चाहिँ अधिकांश चाहिँ दूतावासहरूले चाहिँ उहाँको स्रोत साधन अनुसार चाहिँ गर्नुभएको पाएको छ। तर एक किसिमको अलिक कोअर्डिनेटेड किसिमले जुन हुनुपर्ने सबै दूतावासहरूमा त्यो हुन नसकेको भन्ने चाहिँ पक्कै हो। फेरि
म महामहिमज्यूलाई फेरि सोध्न चाहन्छु, अब यो लकडाउन लम्बिराख्ने, उता पनि त्यही समस्या जारी हुने, तर नेपाल सरकारले त्यहाँ रहेका श्रमिकहरूलाई, मजदुरहरूलाई जो अलपत्र परेका छन्, जसलाई तत्काल उद्धार गर्नुपर्नेछ, उनीहरूलाई उद्धार गर्न नसकेको खण्डमा लामो समयसम्म यो तन्किराखेको अवस्थामा दूतावासले त्यस्ता अलपत्र परेका श्रमिक मजदुरहरूलाई कति दिनसम्म, कति समयसम्म थेग्न सक्ने स्थिति छ? तपाईँहरू प्याकेट बाँडिरहनु भएको छ, त्यो प्याकेट कति समयसम्म बाँड्न सकिएला र त्यसले कसरी भरथेक गर्ला?
अब यो कोरोना भाइरसको सङ्क्रमण कति गहिराईसम्म र कति समयसम्म जान्छ भन्ने कुराले निर्धारण गर्ने कुरा हो यो। अब यहाँको सरकारले हामी वास्तवमा कमान्डमा छौँ र यो सिचुएसन अहिले चाहिँ पिकमा पुग्ने अवस्था हो र छिटै हामी पिकमा पुगेर अब यसको सङ्क्रमणको दर घट्न थाल्छ भन्ने उहाँहरूको चाहिँ मूल्याङ्कन छ। यो सही भयो भने वास्तवमा केही समय पछाडि स्थिति अलिकति सुधारोन्मुख हुनेछ र अहिले जुन किसिमको आपतकालीन व्यवस्थामा अब हाम्रा कामदारहरू बाँचिरहेका छन् त्यो स्थितिमा पनि सुधार हुनेछ। काम सुचारू भएपछि उनीहरू काममा फर्किनेछन्। तर यो स्थिति लम्बिँदै गयो भने यो सङ्कट अझ गहिरिन पनि सक्छ र अलिकति अस्तव्यस्तता आउन नसक्ने भन्न सकिँदैन। र राजदूतावासले सरकारसित हाम्रो यहाँको स्थितिको बारेमा घनिष्ठ रूपले चाहिँ सञ्चार आदान प्रदान गरिरहेको छ र सरकार पनि यसमा आवश्यक गृह कार्य गरिरहेको छ र हामीलाई यसको बजेटको निकासाको कुराहरू पनि हामीले कुरा गरेका छौँ र सरकारले त्यसमा आफैले पनि सक्रियता देखाएको छ। र हामी सबभन्दा ठुलो हामीलाई यहाँ समस्या भनेको सेल्टरको समस्या हुनसक्छ त्यो स्थितिमा, किनभने सेल्टर आयोजना गर्नु भनेको एउटा ठुलो व्यवस्थापनको जिम्मेवारी हो, तर खाद्यान्नको अभावले चाहिँ कामदारहरू मर्ने स्थिति आउँदैन। तर यस बिचमा केही यस्ता कामदारहरू छन् जसलाई उद्धार गर्नै पर्ने स्थिति छ र तिनीहरूको सङ्ख्या त्यति ठुलो नहुन सक्छ। तर जस्तो अब केही गर्भवती महिलाहरू पढ्न आएका, यो होटल व्यवस्थापन पढ्न आएर यहाँ इन्टर्नसिप सकेर अड्केका विद्यार्थीहरू, अब जेलबाट यहाँ अमिरले आम माफी दिएर छुटेका चाहिँ कैदीहरू, अनि अब कतिपय यहाँ कानुन तोडेर सरकारले चाहिँ डिपोर्टेसनको लागि तयार पारेका मान्छेहरू, अनि यो मार्चभन्दा पहिलादेखि नै अब आफ्ना चाहिँ भिसा सकिएर आइडी म्याद गुज्रेर घर जान तयार भएर जान नपाएका मजदुरहरू र यस्ता मान्छेहरू छन्। अनि धेरै बिरामीहरू पनि छन्, कति अब ठुलो स्क्याफोल्डिङबाट खसेर दुइटै खुट्टा भाँचिएका, अनि कति मान्छेहरू प्यारालाइसिस छन्।
कति ठ्याक्कै यति जति होलान् भन्ने केही अनुमान गर्न सकिन्छ राजदूतज्यू?
अहिले तत्कालका त्यस्ता मान्छेहरू करिब 1000 हुन सक्छन् अहिले यहाँ, होइन? अनि अब अलिकति त्यसलाई फराकिलो बनाउँदाखेरि 5000सम्म।
हुन्छ, तपाईँसँगको संवाद जारी राख्छु, कुराकानी जारी राख्छु एकैछिन। हेमराजीलाई धन्यवाद छ हामीलाई समय दिनुभएकोमा र यो जानकारीहरू दिनुभएकोमा। राजदूतज्यूमा फेरि म फर्किन्छु।
धन्यवाद।
नेपाल सरकारले त्यहाँको सरकारको उच्च ओहदाका प्रतिनिधिहरूसँग सरकारसँग उच्च तहमा वार्ता गरेको छ, कुरा गरेको छ, व्यक्तिगत रूपमा पनि प्रधानमन्त्रीले कुरा गरेको छु भनेर भन्नुभएको छ। तपाईँले त्यो कुरालाई फलोअप गर्नुभएको छ कि छैन? त्यहाँका सरकारका प्रतिनिधिहरूसँग तपाईँको कुरा हुन्छ कि हुँदैन? नेपालीहरू जो श्रमिकहरू जो अलपत्र परेका छन् उनीहरूलाई नेपाल ल्याउने सन्दर्भमा केही कुरा भएको छ तपाईँको आफ्नो तहबाट?
मलाई सोध्नुभएको हो कि एमजीलाई?
हो, हजुर हजुर, तपाईँलाई सोध्दैछु, दूतावासको तर्फबाट प्रधानमन्त्रीले जुन स्तरको संवाद गरेको छु भनेका छन् त्यो हिसाबले दूतावासले फलोअप गरिराखेको छ कि छैन, संवाद भइराखेको छ कि छैन कतार सरकारसँग?
हाम्रो संवाद भइरहेछ, परराष्ट्र मन्त्रालयसित हाम्रो निरन्तर हामी संवादको स्थितिमा छौँ। अब यस सम्बन्धी जुन एउटा कार्यविधि अगाडि बढिरहेछ यो पनि लगभग अब फाइनलाइज हुने चरणमा छ भन्ने हामीले बुझेका छौँ।
राजदूतज्यू, मैले नेपाल स्थित परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग होइन, कतारको सरकारका प्रतिनिधिहरूसँग कुरा भएको छ कि छैन त्यो सोधेको।
हामीले कतारको सरकारसित चाहिँ अहिले हामीले कुरो गरेका छैनौँ यो खास गरी चाहिँ घर फिर्ती सम्बन्धमा, किनभने कतार सरकारको आफै पनि त्यसरी नेपालीहरूलाई घर फिर्ता गर्नुपर्छ भन्ने उहाँहरूले हामीलाई केही पनि त्यस्तो किसिमको सूचनाहरू गर्नुभएको छैन र उहाँहरू वास्तवमा नेपालीहरू यहीँ रहन् भन्ने नै उहाँहरूको चाहना छ। र अब अहिलेको जुन किसिमको यो कोरोना व्यवस्थापनको मोडालिटी छ त्यो हेर्दा पनि कामहरू सुचारू राखेर नै यसलाई व्यवस्थापन गर्ने कुराहरूमा उहाँहरू विश्वस्त देखिनुहुन्छ र त्यसले गर्दाखेरि अब
राजदूतज्यू, प्रधानमन्त्रीले यता उच्च स्तरमा कतार सरकारसँग कुरा भइरहेको छ भनिरहँदा तपाईँको संवाद नहुनु भनेको त यो अचम्म लाग्दो भएन र कि त्यहाँको सरकारले अनिच्छा देखाएको हो वा तपाईँलाई समय नदिएको हो वा संवाद गर्नै नचाहिएको हो?
होइन, त्यस्तो होइन। यो मैले भन्न खोजेको कुरा के भने प्रधानमन्त्रीज्यूबाट अस्ति यहाँ प्रधानमन्त्री स्तरमा कुराकानी भयो र प्रधानमन्त्रीज्यूले नेपालीहरूलाई हामी संरक्षण गर्छौँ, बिमारीलाई उपचार गर्छौँ, तपाईँहरूले कुनै पनि किसिमको पिर गर्नु पर्दैन भनेर भन्नुभएको थियो र त्यो संवादको लागि व्यवस्थापन पनि सबै मैले नै गरेको हुँ। तर के भने मैले भन्न खोजेको कुरा अहिले जुन हामी केही अभर परेका बिचल्ली परेका नेपालीहरूको घर फिर्तीको कुरा गरिरहेका छौँ, यो कुरामा चाहिँ म यहाँको सरकारसित अहिले हामीले संवाद गरेका छैनौँ भनेको हो।
अब ती नेपालीहरू जो अलपत्र परेका छन् ती त भइ नै हाले, सङ्क्रमितहरू जो छन् उनीहरूको अवस्था के छ? गम्भीर बिरामी पर्ने अवस्था छ कि छैन? उनीहरूलाई आइसोलेसनमा राख्ने, उपचार गर्ने लगायतका कुराहरूमा दूतावासले आफ्नो तर्फबाट गर्नुपर्ने समन्वय छ कि छैन? गरिरहेको भए कसरी गरिरहेको छ?
अब यहाँको सरकारको नीति चाहिँ नागरिकता खोलेर यो सङ्क्रमितहरूको तथ्याङ्क दिने नरहेकोले यति नै नेपाली छन् भनेर हामीलाई जानकारी छैन। तर यहाँको सरकारले भनेअनुसार हामीलाई 95% नेपालीहरू, सङ्क्रमित नेपालीहरू सामान्य स्वास्थ्य स्थितिमा छन् र 5% नेपालीहरू मात्रै उपचार गर्नुपर्ने स्थितिमा रहेका छन् र त्यसमा अति थोरै नेपालीहरू अब यो आइसियुको उपचारको निम्ति चाहिँ राखिएका छन्। त्यसले गर्दाखेरि नेपालीहरूको स्थिति त्यति धेरै छैन। अहिलेसम्म वास्तवमा 2 जना नेपालीहरूको मृत्यु भएको जानकारी हामीलाई प्राप्त भएको छ र समग्र मृत्युदर पनि अहिले यहाँ कम्ती नै छ, जम्मा 26 जनाको मृत्यु भएको देखिएको छ। र त्यसले गर्दाखेरि अब नेपालीहरू अहिले सङ्क्रमित नेपालीहरूको आवश्यक उपचार भइरहेको छ भन्ने दूतावासलाई विश्वास छ।
हस्, धन्यवाद तपाईँलाई समय र संवादका लागि। यो बेलामा त्यहाँ श्रमिक मजदुरहरू जो छन्, काम भए पनि नभए पनि, जागिर रहे पनि नरहे पनि जो अलपत्र परेका छन् उनीहरूले त अझै धेरै सक्रियता तपाईँहरूको खोजेको छ। तपाईँहरूको सक्रियता अझै धेरै रहोस् हाम्रो कामना छ। धन्यवाद यहाँलाई।
धन्यवाद कान्तिपुर टिभीलाई पनि।
उहाँ हुनुहुन्थ्यो कतार स्थित नेपालका राजदूत नारदनाथ भारद्वाज, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। सँगसँगै त्यसभन्दा अगाडि गैर आवासीय नेपाली सङ्घका महासचिव हेमराज शर्मा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। खाडी बाहेकका अन्य मुलुकहरूमध्येमा नेपालीहरू रोजगारीका लागि सबैभन्दा धेरै पुगेको मुलुक हो दक्षिण पूर्वी एसियाको मलेसिया। 3,25,000 भन्दा बढी नेपाली, यो आँकडा सरकारी आँकडा हो। त्योभन्दा ज्यादा अनौपचारिक रूपमा प्राप्त जानकारी अनुसार 5 लाख भन्दा बढी मानिस अहिले मलेसियामा कामका सिलसिलामा रहेको बुझिन्छ। हालसम्म प्राप्त तथ्याङ्कलाई हेर्ने हो भने त्यहाँ सङ्क्रमित नेपालीको सङ्ख्या 55 जना भए पनि नेपाली कामदारको समस्या अरू धेरै छन्। गैर आवासीय नेपाली सङ्घ मलेसियाका अध्यक्ष हरि भट्टराई अहिले त्यहाँ रहेका नेपालीहरूको समस्या लगायतका विषयमा जानकारी दिनका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई हरिजी।
नमस्कार।
गैर आवासीय नेपाली सङ्घले अरू देशहरूमा पनि नेपालीहरूसँग समन्वय गर्ने, राहत दिने लगायतका कामहरूमा सक्रियता जनाइरहेको छ। कतै कतै दूतावासले गर्नुपर्ने काम पनि एनआरएनएले गरिरहेको भन्ने खालका कुराहरू पनि सुनिन्छन्।
हजुर,
मलेसियाको अवस्था के छ, त्यहाँ नेपालीहरूको आजको समस्या के हो?
सर्वप्रथम त नमस्कार कान्तिपुर टेलिभिजनलाई यो हाम्रो लकडाउन डायरीको लागि। मलेसियामा खास अहिलेसम्म नेपालीहरू कोभिड-19बाट 55 जना नेपालीहरूलाई इन्फेक्सन भएको थियो। त्यसमा पनि 13 जना नेपालीहरू चाहिँ स्वास्थ्य लाभ भएर उहाँहरू घर फर्किएको अवस्था छ। र हाल मलेसियामा भएका नेपाली अहिले एक्ज्याक्टली मलेसियाको नेपालीको पपुलेसन 5 लाखको हाराहारीमा छ र त्यहाँ भएका नेपालीहरूमा सबैभन्दा बढी अहिले समस्या भनेको जो कम्पनी बन्द भएका, जो करार अवधि सकिएका, जो अवैधानिक रूपमा बसेका नेपालीहरूको मेन समस्या छ। र यो समस्याको लागि पनि हामीले बार बार नेपाल सरकारसँग र यहाँको नेपाली दूतावाससँग सहकार्य गरेर अहिले खाद्यान्नको अभाव झेलिरहेका विशेष गरी श्रमिक वर्गहरू जो नेपाल जानको लागि टिकट काटेका र हालसम्म लकडाउनले गर्दा नेपाल जान नपाएका नेपालीहरूको लागि हामीले चाहिँ राहत वितरण गरिरहेका छौँ। र यसको साथै हामीले गैर आवासीय सङ्घ मलेसियाले केन्द्रसँग पनि सहकार्य गरेर परराष्ट्र मन्त्रीज्यूलाई पनि बार बार मलेसियामा अहिलेसम्म दुःख पाएका र त्यहाँ बिरामीहरू कम्पनी बन्द भएका र घर फर्कन पाउनेको सङ्ख्या 7,000को हाराहारीमा छ। र त्यसमा पनि एकदमै बिरामी विभिन्न कारणबाट बिरामी भएका र उहाँहरूको स्वास्थ्य स्थिति नाजुक भएको र उहाँहरूलाई नेपाल फर्काउनु पर्छ भनेर हामीले पनि पत्राचार गरिराखेका छौँ। र अहिले यो लकडाउनले गर्दा लम्बियो भने यहाँको यसले अझै ठुलो भयावह हुन्छ भन्ने सिर्जना गर्ला सक्ला भन्ने हामीलाई ऊ छ। त्यसो कारणले हामीले अहिले मलेसियामा भएका मेन दुःख पाएका र कम्पनी बन्द भएका जो गर्भवती महिलाहरू, जो कामबाट निकालिएका श्रमिकहरूलाई छिटोभन्दा छिटो उद्धार गरी नेपाल पठाउनु पर्छ भनेर हामीले चाहिँ एउटा नाम सङ्कलन लिस्ट तयार गरेर नेपाली दूतावास र नेपाल सरकारलाई पनि दिएका छौँ।
हरिजी, यसरी राहत वितरण भनौँ न, जो कामबाट निकालिएका छन्, जो अवैधानिक रूपमा बसिरहेका थिए, उनीहरूको खर्च वर्च सकिएको छ, भिजा सकिएको छ, यी नेपालीहरू जो जो जहाँ जहाँ छन् त्यहाँसम्म राहत लगायत अरू सेवा, अरू खालको सहयोग पुर्याउनका लागि कतिको कठिन छ? भौगोलिक रूपमा उनीहरूको बसेको स्थानसम्म पुग्नलाई तपाईँहरूलाई कतिको सहज छ?
अहिले हामीले यो वास्तवमा अलिकति यो राम्रो प्रश्न सोध्नुभयो हजुरले। अहिले जहाँ जहाँ श्रमिकहरू जो काम बन्द भएर राहत पुर्याउनको लागि गैर आवासीय सङ्घ मलेसियाले मलेसियाको लोकल पुलिस अथोरिटीसँग एप्रुभल लिएर हामीले बाटोमा चेकिङ हुने ठाउँबाट पुलिसलाई हामीले यो दुःख पाएका नेपाली श्रमिकहरूको लागि राहत पुर्याउन हामी जाँदैछौँ भनेर चाहिँ हामीले उहाँहरूलाई हाम्रो आइडेन्टिटी कार्ड र हाम्रो एनआरएनको पदाधिकारीहरूको सम्पूर्णको प्रत्येक स्टेटमा भएका नेपालीहरूको नम्बर सहित हामीले यहाँको लोकल पुलिसलाई दिएका थियौँ। र राहत लिएर जाँदा हामीलाई लोकल पुलिस र मलेसियन सरकारले पनि सहयोग गरेको अवस्था छ। र नेपालीहरूलाई राहत दिनको लागि अहिलेसम्म लगभग हामीले झन्डै 100-150 नेपालीलाई अहिले चामल, त्यहाँ खाद्यान्नको अभाव, बेसिकली कम्पनीले तलब नदिएको र कम्पनी बन्द भएका नेपालीहरूलाई हामीले खाद्यान्नहरू राहत दिएका छौँ। र यो अवस्था अहिले हामीले यो लगभग 2-2.5 महिनादेखि यिनीहरूलाई हामीले खाद्यान्न उपलब्ध गरिरहेका छौँ। र यो अझै लकडाउन लम्बियो र नेपाल सरकारले उहाँहरूलाई तत्काल उद्धार गर्न सक्नु भएन भने यो समस्या हामीलाई पनि अझै ठुलो विकराल हुन सक्छ र हामीले कति समयसम्म यसरी उहाँहरूलाई खाद्यान्न राहत दिएर राख्न सक्ने, बचाउन सक्ने स्थिति पनि हामीलाई अलिकति गाह्रो स्थिति छ।
हस्
त्यसो भएर तत्काल।
हस्, धन्यवाद हरिजी। उहाँ हुनुहुन्थ्यो मलेसिया स्थित एनआरएनए का अध्यक्ष हरि भट्टराई। हामीले एनआरएनका प्रतिनिधिसँग पनि कुरा गऱ्यौँ, कतारका राजदूतसँग पनि कुरा गऱ्यौँ। पत्रकारहरू के भन्छन्, श्रमिकहरू के भन्छन्, उनीहरूको आवाज पनि सुनौँ। हामीसँग यति बेला कतारमै काम गरिरहेका नेपालीहरू मध्येका एकजना जो नेपाल पत्रकार महासङ्घ कतार शाखाका अध्यक्ष पनि छन्, करिम बक्स मिया अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। करिमजीसँग कुरा गरौँ। करिमजी, अघि हामीले दूतावासका राजदूतसँग सोध्यौँ, नेपालका राजदूत कतार स्थित नेपालका राजदूतसँग सोध्यौँ, उहाँले भन्नुभयो कतारको सरकारले नेपाली होस् वा अन्य देशका नागरिक हुन्, कुनै पनि देशका नागरिकहरूका लागि कतार सरकारले आफ्नो तर्फबाट राम्रो व्यवस्थापन गरेको छ, दूतावासले त्यति धेरै गर्नु परेको छैन, तर केही अलपत्र परेकाहरूलाई केहीका लागि राहत वितरणको काम चाहिँ गरिरहेको छ भनेर जानकारी दिनुभयो।
हजुर,
एनआरएनका प्रतिनिधिको पनि त्यस्तै खालको भनाइ थियो। तपाईँले कसरी हेर्नुभएको छ त्यहाँ रहेका कतारमा रहेका श्रमिक मजदुरहरूको समस्यालाई दूतावासले सम्बोधन गर्न सकेको स्थिति छ?
धन्यवाद। मैले पनि सुन्ने मौका पाएँ महामहिमज्यूको भनाइ। हाम्रो दुर्भाग्य नै के छ भने हामीलाई अरूले चाहिँ गरिदिएको कुरामा हामी चाहिँ ढुक्क भएर बस्छौँ, हामीले गर्नुपर्ने कुरामा हाम्रो ध्यान चाहिँ कमै पुग्छ।
करिमजी, तपाईँले टेलिभिजन खोल्नु भएको छ, कृपया त्यो सानो बनाउन सकिन्छ आवाज?
हजुर,
तपाईँले टेलिभिजन खोलिराख्नु भएको भए त्यो बन्द गरिदिनु पर्ला, आवाज बिग्रिएको छ। हामी कतार स्थित एकजना पत्रकारसँग कुराकानी गरिरहेका छौँ, नेपाल पत्रकार महासङ्घ कतार शाखाका अध्यक्ष करिम बक्स मिया।
अहिले ठिक छ मेरो आवाज?
कतारमा रहेको दूतावासले त्यहाँ रहेका नेपालीहरूका लागि सकेसम्म काम गरिरहेको छ भनिरहँदा त्यहाँ स्थित श्रमिक मजदुरले के भन्छन्, पत्रकार के भन्छन् भन्ने बारेमा उहाँसँग कुराकानी गर्न खोजिरहेका थियौँ। करिमजी, के भन्नुहुन्छ, तपाईँसँग के जानकारी छ, कस्तो खालको समन्वय आवश्यक छ अझै?
अहिलेसम्म कतारमा नेपालीको अवस्था सामान्य रहे तापनि कतार सरकारले यहाँ विभिन्न देशमाबाट आएर काम गर्नेको हकमा विभेद रहित योजनाहरू अगाडि सारेर सबैको हकमा राम्रो गरे पनि यो एउटा पक्ष हो। तथापि हामीले कहिलेसम्म कतार सरकारले गरिरहेको आम जनता एउटा सरकारको दायित्व, राज्यको दायित्व कहिले नागरिकले प्राप्त गर्ने भन्ने कुरा चाहिँ मुख्य सवाल अहिले चाहिँ आम जनमानस छ।
अहिले दूतावासले गर्नै पर्ने काम भन्नुपर्दाखेरि के देख्नुहुन्छ?
त्यो एउटा आजको पाटो। भविष्यमा नेपाल सरकारले गर्ने के भन्ने कुरामा अहिलेसम्म जनता नागरिकहरू जो कतारमा कार्यरत नेपालीहरू छन् ती अन्यल छन्, सरकारको एउटा उचित एक्सनको पर्खाइमा छन्। हरेक पटक तपाईँको सरकारले राज्यले आश्वासन मात्रै यो महामारीमा जनता र नागरिक राज्यले आश्वासन होइन बल्कि एक्सन दिनुपर्छ।
ठ्याक्कै त्यहाँ रहेका नेपालीहरूले खोजेको चाहिँ के छ त करिमजी?
अझै प्रधानमन्त्रीको सम्बोधनमा
नेपाल सरकारले त्यहाँ रहेका श्रमिक मजदुरका लागि के गर्नुपर्छ भन्छन् श्रमिकहरू?
हजुर, सर्वप्रथम त नेपाली श्रमिकहरूको एउटै आवाज छ कि आवश्यकताको सिद्धान्तका आधारमा विदेशमा रहेका नेपालीहरूको उद्धार र उत्थानका निमित्त इमिडिएटली राहत प्याकेजहरू घोषणा गर्नुपर्दछ। आवश्यकता अनुसार नेपालीहरूलाई घरफिर्ती
त्यो राहत प्याकेज भनेको कस्तो हुनुपर्छ? त्यो राहत प्याकेजमा के के हुनुपर्छ?
सधैँभर विदेश स्थित विभिन्न च्यारिटीहरूको प्याकेटले त हामी धानिन सक्दैनौँ। अहिलेसम्म त राम्रो छ अवस्था, सामान्य नै छ। त्यो भन्दै गर्दा भविष्यको लागि योजना देखिएन राज्यको, यो गुनासो छ पहिलो कुरो। अब आजै प्रधानमन्त्रीको सम्बोधनमा विदेश स्थित सम्पूर्ण नागरिकहरूको एउटै चाहना थियो कि प्रधानमन्त्रीले आज केही न केही त घोषणा गर्नुहुन्छ, स्वदेश फर्किने बाटो बनाउनका निमित्त राज्यले के गरेको छ भनेर एउटा ठोस निर्णय सुनाउनुहुन्छ भन्ने आशा थियो, त्यो कदापि देखिएन।
हस्, धन्यवाद करिमजी।
त्यसैले चाहिँ यस प्रकारले सधैँभर आश्वासन मात्रै बाँडेर फाइदा।
करिम बक्स मिया हुनुहुन्थ्यो, कतारमा रहेको नेपाल पत्रकार महासङ्घका अध्यक्ष। हामी कतारबाट अब ओमानतर्फ लागौँ। ओमानबाट ओमान स्थित नेपाली राजदूत शर्मिला पराजुली ढकाल अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजदूतज्यू, यहाँलाई स्वागत छ लकडाउन डायरीमा। हामी विभिन्न देशका प्रतिनिधिहरूसँग कुरा गरिरहेका छौँ, सरकारी प्रतिनिधि, मजदुर, पत्रकार, एनआरएनएका प्रतिनिधिसँग कुरा गरिरहेका छौँ। ओमानको अवस्थाका बारेमा थोरै बताइदिनुहोस्। त्यहाँ करिब 15,000 भन्दा बढी नेपालीहरू काम गरिरहेका छन्, विभिन्न सिलसिलामा पुगेका छन्। कोरोनाको प्रभाव नेपालीहरूमा कस्तो परेको छ?
धन्यवाद छ रुपेशजी यहाँलाई। अहिलेसम्म ओमानमा लगभग 17,000 जति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कार्यरत हुनुहुन्छ र यो 23rd director अनुसार हिजोसम्म चाहिँ यहाँ 7,257 जनालाई कोरोना चाहिँ कोभिड-19 पोजिटिभ भएको पाइएको छ र त्यस्तै गरेर 1,848 जना चाहिँ रिकभर गरिसक्नु भएको छ र यहाँ चाहिँ तपाईँको हिजोसम्म 38 चाहिँ डेथ पनि भएको अवस्था छ। र नेपालीहरूको कुरा, हजुर, नेपालीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँहरू अहिलेसम्म हामीलाई चाहिँ ओमान गभर्मेन्टले चाहिँ आधिकारिक डाटा दिनुभएको छैन, हामीलाई मात्र नभएर अन्य अरू पनि मिसनहरूलाई दिनुभएको छैन।
नेपालीहरूको स्थिति चाहिँ के छ? महामहिमज्यू, नेपालीहरूको डेटा, नेपालीहरू कहाँ कस्तो अवस्थामा छन् भन्ने जानकारी दूतावासलाई त्यहाँको सरकारले दिनुपर्छ कि दूतावासले आफैले आफ्नो स्रोत मार्फत खोज्ने सम्भावना पनि हुन्छ?
उहाँहरूले चाहिँ दुईटा हुन्छ यो तरिका चाहिँ होइन। एउटा चाहिँ हामीलाई आधिकारिक, यदि मलाई अहिले यहाँले आधिकारिक भनेर सोध्नुभयो भने म यहाँहरूलाई आधिकारिक यति नम्बर भन्न चाहिँ म यहाँलाई सक्दिनँ, तर अनअफिसियली चाहिँ हामीसँग सबै डाटाहरू छ, कतिजना बिरामी हुनुहुन्छ, कुन कुन हस्पिटलमा हुनुहुन्छ, कतिजना रिकभर भइसक्नु भएको छ भन्ने चाहिँ हामीसँग चाहिँ अनअफिसियल डाटाहरू हामीले लिएर बसेका छौँ। प्रत्येक हस्पिटलहरूसँग हामी सम्पर्कमा छौँ।
त्यो चाहिँ कति छ त? त्यो अनअफिसियल डेटा चाहिँ कति छ तपाईँहरूसँग?
अनअफिसियल डाटाहरू अब मैले ठ्याक्कै यति नम्बर भन्न मिल्दैन, त्यही भएको भएर मैले यहाँलाई भनेको हो। जो जति नेपाली सङ्क्रमित हुनुहुन्छ, जो जति निको भएर गइसक्नु भएको छ, उहाँहरू चाहिँ हामीसँग हुनुहुन्छ। उहाँहरूको प्रत्येकजनाको कन्ट्याक्ट नम्बर हामीसँग छ। दूतावासबाट हामीले प्रत्येक दिन उहाँहरूलाई फोन गर्ने गरेका छौँ, के अरे उहाँहरूलाई परेका अप्ठ्याराहरूमा सहयोग गर्ने गरेका छौँ। कतिलाई चाहिँ तपाईँको चाहिँ अब जे जे खालको समस्या पर्छ, कसैलाई खोकी लागेको औषधि पनि हामीलाई छैन, सकिएको छ भन्नुभएको हुन्छ। त्यस्तो अवस्थामा खोकीका औषधिदेखि लिएर कागतीहरूदेखि लिएर यस्ता अत्यावश्यक कुराहरू चाहिँ हामीले उहाँहरूलाई प्रोभाइड पनि गरिरहेका छौँ। उहाँहरू हामीसँग चाहिँ हामी कन्ट्याक्टमा छौँ, हामीलाई थाहा छ कतिजना हुनुहुन्छ भन्ने कुरा, तर यो आधिकारिक नभएको भएर नि रुपेशजी मैले यहाँलाई भन्न चाहिँ अलि असमर्थता मात्रै मैले जनाएको हो। खासमा अब मैले अब भन्नै नहुने भन्दाखेरि पनि अब मैले बोल्दाखेरि त आधिकारिक रूपमा बोल्नुपर्ने हुन्छ होइन, तर त्यही भएर तर लकिली एकदमै छिटो हामीले आधिकारिक डाटा दिन्छु भन्नुभएको छ मिनिस्ट्री अफ फरेन अफेयर्सबाट, त्यो प्राप्त हुने बित्तिकै म यहाँहरूलाई सेयर गर्छु नि।
अघि हामीले कतारका राजदूतसँग कुरा गरेका थियौँ। त्यहाँ रहेका अप्ठ्यारोमा परेका नेपालीहरूको लागि कतार स्थित नेपालको दूतावासले खानाको व्यवस्था गरेको छ, प्याकेटहरू बाँडेको छ भन्दै हुनुहुन्थ्यो उहाँले। ओमानमा चाहिँ तपाईँहरूले त्यो खाना बाँड्ने, औषधि बाँड्ने भन्दा माथि उठेर केही गर्न सक्ने सम्भावना नभएको कि आवश्यकै छैन?
होइन, त्यस्तो होइन नि रुपेशजी, आवश्यक छ नि त। अहिले उहाँहरूलाई त खाना त उहाँहरूले, हामी दूतावासले पनि उहाँहरूलाई जुन किसिमको सहयोग गरिरहेका छौँ, अन्य सङ्घ संस्थाहरूले पनि गरिरहनु भएको छ, ओमान गभर्मेन्टका तर्फबाट कति च्यारिटीहरूले पनि अरू सबैजनालाई गरिरहेको अवस्था छ। तर हामीले महसुस गरेको कुरा चाहिँ साइकोलोजिकल काउन्सिलिङ एकदमै इम्पोर्टेन्ट देखिएको छ, किनभने एउटा तपाईँको पोजिटिभ केस भयो भन्ने बित्तिकै उहाँहरू अलिकति डराउने अवस्था छ, त्यो अभियस पनि हो, किनकि यो सिचुएसनमा तपाईँको अब उहाँहरू डर त्रासमा हुनुहुन्छ। तर हामीले चाहिँ तपाईँको फोन गरेर उहाँहरूलाई काउन्सिलिङ गर्ने गरेका छौँ। कुनै पनि अवस्था पऱ्यो भने हामीलाई सम्पर्क गर्नु, तपाईँको पोजिटिभ केसेस भएको मात्रै मान्छेहरू होइन, जस्तै अब अहिले नेपाल जान नआएर जुन बस्नुभएको मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू पनि छटपटीमा हुनुहुन्छ नि त एक प्रकारको, र उहाँहरूलाई पनि हामीले चाहिँ फोन गरेर काउन्सिलिङ गर्ने गरेका छौँ।
हो।
उहाँहरूलाई परेका आवश्यकताहरू, उहाँहरूको आवश्यकता के छ भनेर हामीले हेर्ने र उहाँहरूलाई हामीले साइकोलोजिकल सपोर्ट चाहिँ दिन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई।
आज प्रधानमन्त्रीले सम्बोधन गर्दै विदेशमा रहेका, विशेष गरी यसरी रोजगारीका लागि विभिन्न देशमा पुगेका नेपालीहरू यदि अप्ठ्यारोमा परेका छन्, अलपत्र परेका छन्, उद्धार गर्नुपर्ने स्थिति छ भने उद्धार गर्न हामी तयार छौँ, हामी त्यसको योजना बनाइरहेका छौँ भनेर भनिरहँदाखेरि ओमानबाट त्यसरी उद्धार गर्नुपर्ने नेपालीहरू छन्, यदि छन् भने कति छन्, कस्तो अवस्थामा छन्?
हजुर, सर्वप्रथम त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आजको उहाँको सम्बोधनका लागि, यो विषयका लागि उहाँले आज जुन कुरा उहाँले एउटा बोलिदिनु भएको छ, जुन डिसिजन उहाँले सुनाउनु भएको छ, त्यसलाई उहाँ सम्पूर्ण ओमानमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले चाहिँ प्रिपरेसन गरिरहेका छौँ, हामीले डाटाहरू सङ्कलन गरिरहेका छौँ। अहिले हामीसँग आजको दिनसम्म हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग 450 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल फर्किनको लागि उहाँहरू पर्खेर बसिराख्नु भएको अवस्था छ। र हामीले प्रत्येक दिन तपाईँको चाहिँ डाटाहरू सङ्कलन गरेर उहाँहरूलाई फोन गरेर सबै कुराहरू हामीले बुझिरहेका छौँ। र अब कतिको केसेसहरू चाहिँ कति स्टुडेन्टहरू पनि हुनुहुन्छ यहाँ आउनुभएको इन्टर्न गर्न, अनि कतिको कम्पनीहरू चाहिँ ले बिदामा पठाएको अवस्थामा उहाँहरू अहिले बसिराख्नु भएको छ, बिदामा पठाउन भनेर डिसिजन गरेको तर उहाँहरू उड्न नपाउनु भएको त्यस्तो पनि हुनुहुन्छ हामीसँग। र कतिपयको चाहिँ आफ्नो उहाँहरू प्रेग्नेन्सीको केसेसहरू पनि छ हामीसँग केही, अनि त्यस्तै गरेर तपाईँको चाहिँ घरमा परिवारको आफ्नो नातेदार बित्नु भएको, तपाईँको त्यो दुःख परेको त्यो अवस्थामा जान खोज्नु भएको पनि हुन्छ। त्यसको डाटा मैले यहाँलाई भने 450 जति लगभग हामीसँग प्रिपेयर्ड डाटा छ आजको दिनसम्म।
हो, त्यो 450 नेपालीहरूलाई अहिले आवश्यकता के छ उद्धार गर्नुभन्दा पहिला? होला यो उद्धारको प्रोसेस कहिले सकिन्छ, कहिले उद्धार होला त्यो आफ्नो ठाउँमा छ, यो समय लाग्न पनि सक्छ।
हजुर,
त्यतिन्जेल उनीहरूलाई कसरी सहयोग गर्न सकिएला? दूतावासको आफ्नो क्षमताले पुग्छ कि पुग्दैन? त्यहाँको सरकारले केही गरिदिनु पर्ने छ कि?
अहिलेको मैले देखेको चाहिँ सुरक्षित भएर बस्ने र खानाहरू खाएर सुरक्षित तरिकाले बस्न सक्ने चाहिँ उहाँहरूलाई हामीले बनाउनु पर्छ। त्यसको लागि हामीले उहाँहरूलाई राहतहरू पनि डेलिभर गरिरहेका छौँ, जसको चाहिँ स्पोन्सरहरू हुनुहुन्न, जसलाई चाहिँ समस्या परेको छ उहाँहरूलाई हामीले खादाहरू सबै कुरा एम्बेसीबाट हामीले प्रोभाइड गरेका छौँ। अब बेसिक कुराहरू हामीले उहाँहरूलाई प्रोभाइड गरिरहेको अवस्था छ। र अब त्यस्तो पऱ्यो भने पनि उद्धार गर्ने समय आउने बेलासम्म पनि पऱ्यो भने हामी गरि नै रहन्छौँ। त्यही भएर अब हाम्रो दूतावासका कर्मचारीहरू हामी सबै लगायत हामी सबैजना तयारी अवस्थामा छौँ।
हस् हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा। उहाँ
धेरै धेरै धन्यवाद यहाँलाई।
हुनुहुन्थ्यो ओमान स्थित नेपाली राजदूत शर्मिला पराजुली ढकाल। ओमानमा 17,000 जति नेपालीहरू छन् र तीमध्येमा 400 450 जति नेपालीहरू उद्धारको पर्खाइमा छन्। उनीहरूको लागि दूतावासले आफ्नो तर्फबाट गर्नुपर्ने सरसहयोग गरिरहेका छौँ भन्ने उहाँको भनाइ थियो। हामी आज विशेष गरी खाडी राष्ट्रमा रहेका नेपालीको अवस्था, तिनका समस्या र नेपाली नियोगहरूले गरिरहेको समन्वयबारे कुराकानी गरिरहेका छौँ। खाडीकै बहराइनको कुरा गर्ने हो भने त्यहाँ 30,000 भन्दा बढी नेपाली छन्, जसमध्ये 300 भन्दा बढी नेपाली कोरोना सङ्क्रमित छन्। गैर आवासीय नेपाली सङ्घको तथ्याङ्कलाई नै आधार मान्ने हो भने कोरोना सङ्क्रमणका कारण एकजनाको मृत्यु भएको छ अहिलेसम्म। अहिले हाम्रो सम्पर्कमा बहराइन स्थित राजदूत पदम सुन्दास हुनुहुन्छ। महामहिमज्यू, यहाँलाई स्वागत छ लकडाउन डायरीमा।
नमस्कार, धन्यवाद छ यहाँलाई।
हामीले अरू केही देशका राजदूतज्यूहरूसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँ रहेका श्रमिकहरूसँग कुरा गर्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो छ, सरकारले केही गर्न सकेका छैन, दूतावासले केही गरेको छैन भन्ने गुनासो सुनिन्छ। दूतावासको कुरा सुन्ने हो भने चाहिँ हामीले पर्याप्त मात्रामा गर्न सकेको हाम्रो बलबुताले जति भएका छौँ हामीले त्यो गरिरहेका छौँ भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, बहराइनमा रहेका नेपालीहरूका लागि, सङ्क्रमितहरूको लागि, सङ्क्रमण बाहिर जोखिममा रहेकाहरूको लागि र अप्ठ्यारोमा परेका नेपालीहरूको लागि दूतावासले गर्न सक्ने काम के छ र गरिरहेको के छ?
सर्वप्रथम त यहाँले जुन अघि बहराइनमा एनआरएनको तथ्याङ्क अनुसार एकजना कोरोना भाइरसबाट मऱ्यो भन्ने जुन तथ्याङ्क यहाँले भन्नुभयो, त्यसको विषयमा हामीले एम्बेसीबाट पहिले नै त्यसको चाहिँ खण्डन गरिसकेका छौँ। वास्तवमा बहराइनमा कोरोनाकै कारणले अहिलेसम्म कुनै पनि नेपाली मरेका छैनन्। एकजना नेपाली भाइको चाहिँ उनी चाहिँ स्विमिङ पुलमा डुबेर मरे। उनको चाहिँ मरेको लासलाई पछि पोस्टमार्टम गर्दाखेरि मात्रै उनको पोजिटिभ देखियो, त्योभन्दा अगाडि उनको नेगेटिभ।
ए
त्यसकारण बहराइनमा अहिलेसम्म कुनै पनि नेपाली चाहिँ कोरोनाकै कारणले चाहिँ मृत्यु भएको छैनन्। यसको खण्डन हामीले अस्ति नै गरिदिइसकेका छौँ। रहेको कुरो अब बहराइनमा नेपालीहरूलाई कसरी चाहिँ अहिले यो सङ्क्रमणबाट जोगाइरहनु छ भन्ने कुरामा यो अब प्रत्येक व्यक्तिले आफ्नो हिसाबले चाहिँ आफ्नो के अरे सुविधाको हिसाबले चाहिँ केही माग डिमान्डहरू गरिरहेको हुन्छन्। त्यसमा अब उहाँहरूलाई चित्त नबुझेपछि चाहिँ एम्बेसीले केही गरेन, सङ्घ संस्थाले केही गरेन भन्ने कुरो त एउटा आम कुनै हो, चलनै भइसकेको छ। तर हामीले यहाँ बहराइनमा के गरेको छौँ भने करिब करिब एनआरएनए, नेपाल वेलफेयर सोसाइटी, जनसम्पर्क मञ्च, के अरे प्रवासी नेपाली मञ्च, नेपाली क्लब, यी सबै सङ्घ संस्थाहरूसँग हामीले चाहिँ सहकार्यकै रूपमा हामीले काम गरिरहेका छौँ। र अहिले सर्वप्रथम चाहिँ हामीले नेपालमा तत्कालै जान पर्न के अरे जान चाहने नेपालीहरूको एउटा तथ्याङ्क हामीले लियौँ। अहिलेसम्म जब 661 जनाले चाहिँ त्यो फारम भरेको थिए, त्यसमध्येमा करिब 500 जना चाहिँ नेपाल फर्किन जाने उहाँहरू इच्छुक हुनुहुन्छ। त्यसमा खास गरी के छन् भने एउटा के अरे कम्पनीबाट छुट्टी लिएर चाहिँ 2 वर्ष उनीहरूको आफ्नो छुट्टी लिएर घर जान तयार भएर चाहिँ टिकटसम्म लिएर बसेका एक ग्रुप छन्। केही ग्रुप चाहिँ केही व्यक्तिहरू चाहिँ जुन के अरे यो फ्लेक्सी पर्मिट भनेको चाहिँ आफै नै स्वयं चाहिँ त्यसको मालिक भएर बस्ने खालको एउटा सानो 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 जब टेक्निसियन काम गर्नेलाई चाहिँ उनीहरूको चाहिँ के अरे अब यो फ्लेक्सी पर्मिट भनेपछि अब यो यस अवस्थामा उनीहरूले काम कहीँ पनि पाएका छैनन् र उनीहरू फर्किन चाहने छन्। र अर्को एक ग्रुप भनेको चाहिँ तपाईँ के भने अस्वस्थ बिमारी भएर चाहिँ उनीहरूलाई पठाउनु पर्ने स्थितिको व्यक्तिहरू छन्। र यसको साथसाथै केही व्यक्तिहरू चाहिँ जुन इलिगल रूपमा बसेको थिए, अब जेलमा बसेर चाहिँ जेलबाट चाहिँ यसपालि चाहिँ तपाईँ करिब 14-15 जना नेपालीहरूले चाहिँ जुन के अरे सरकारबाट चाहिँ उनीहरूको चाहिँ आम माफी पाए, उनीहरू जाने, यिनीहरूको लागि चाहिँ हामीले जानको लागि व्यवस्था गरेको छौँ। त्यसमध्येमा करिब 550 जनाको हाराहारीमा 661 जना मध्येमा 500 जनाको हाराहारीमा चाहिँ नेपाल जान तत्पर हुनुहुन्छ। उहाँहरू मध्येमा चाहिँ जसलाई चाहिँ हामीले चाहिँ यहाँ के अरे सहयोग गर्नुपर्ने स्थिति छ, जसको चाहिँ भनौँ न इलिगल बसेको रूपमा अथवा फ्लेक्सी पर्मिट भएको र कम्पनी छोडेर चाहिँ जाने खालका जुन व्यक्तिहरू छन् उनीहरूको लागि चाहिँ अहिले तत्काल यो लामो समयसम्म चाहिँ के अरे खाना बस्नको पनि समस्या भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सङ्घ संस्थाले सक्ने ठाउँमा सङ्घ संस्थाले गरेको छौँ भने राजदूतावासबाट पनि करिब अहिलेसम्ममा हामीले 200भन्दा बढी व्यक्तिहरूलाई चाहिँ हामीले रासन पानी खुवाएर उनीहरूलाई राखेको छौँ। र अहिले चाहिँ खास गरी चाहिँ यो नेपाल पठाउनको लागि चाहिँ हामीले जुन सूचना निकालेको छौँ त्यसको आधारमा चाहिँ सर्टिङ गरिरहेको छौँ हामीले। एक नम्बरमा हामीले सबभन्दा पहिले बिमारीलाई, त्यसपछि गर्भवती महिलाहरूलाई, त्यसपछि अशक्त व्यक्तिहरूलाई, त्यस हिसाबले चाहिँ अनि काम छोडेर बसेका र अनिवार्य रूपमा नेपाल फर्किनुपर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले सर्टिङ गरेर पठाएका छौँ।
ठिक छ राजदूतज्यू, यो तथ्याङ्क सङ्कलन गर्नु अनि आवश्यकता अनुसार वर्गीकरण गर्नु यो त सकारात्मक कुरा भयो। नेपाल सरकारले कहिले उद्धार गर्ला, त्यो योजना कहिले बन्छ र उद्धारको प्रक्रिया के हुन्छ यसबारेमा प्रश्न भइसकेका छैन।
हजुर हजुर।
तपाईसम्म आइपुगेको सूचना चाहिँ के हो, कसरी प्रक्रिया यो अगाडि बढ्छ? तपाईँले भनेअनुसार त्यहाँबाट उद्धार गर्नुपर्नेहरूको सङ्ख्या 600-700 को सङ्ख्यामा छ भनिरहँदा कसरी उद्धार हुने प्रक्रिया अगाडि बढ्ला? तपाईँ के आशा गर्नुहुन्छ र प्रक्रिया के छ, अहिलेसम्म के अगाडि बढाएको छ?
अहिले हामीलाई चाहिँ के भने अब नेपाल सरकारको अनुसार नै यो निर्देशन अनुसार नै अत्यधिक के अरे अति आवश्यक मान्छेहरू कति छन् त्यसको लिस्ट बनाएर पठाउनु भन्ने हिसाबले नै हामीले त्यो काम गरिरहेका छौँ।
अहिलेसम्मका लागि लिस्ट बनाउने काम मात्रै नै भइरहेछ।
लिस्ट बनाएर हामी करिब करिब भोलि पर्सिसम्म त लिस्ट बनाएर हामी पठाउँछौँ पनि। र तर तथ्याङ्कको रूपमा हामीलाई अनिवार्य रूपमा चाहिँ करिब 300देखि लिएर 450सम्म व्यक्तिहरूलाई चाहिँ यहाँ बहरानबाट फर्काउनुपर्छ भन्ने डाटा चाहिँ हामीले सुरुमा नै एउटा आकलन गरेर सङ्घ संस्थासँग पनि सोधपुछ गरेर हामीले त्यो डाटा पठाएको छौँ। त्यसको आधारमा अहिले करिब करिब त्यो डाटा बन्दाखेरि पनि त्यति नै रूपमा भएको छ। र ती जुन अशक्त व्यक्तिहरू छन् जसले चाहिँ यहाँ के अरे काम छोडेर बसेका छन् ती व्यक्तिहरूलाई चाहिँ हामीले रासन पानीको व्यवस्था गरेका छौँ। उनीहरू आफ्नो बस्ने ठाउँमा बसेका छन् र बस्ने ठाउँबाट चाहिँ कुनै पनि हालतले यहाँ कुनै पनि कम्पनीले कुनै पनि व्यक्तिहरूले चाहिँ उसलाई घरबाट निकाल्न पाउँदैन, त्यो एउटा सरकारको नियम पनि छ। तर उनीहरूलाई रासन पानी जुन छ त्यो रासन पानीको व्यवस्था चाहिँ हामी सङ्घ संस्था तथा राजदूतावासहरू मिलेर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ रासन पानीको व्यवस्था गरिराखेको छौँ।
हो, अब यो उद्धारको प्रक्रिया त कहिले होला, यसको मिति टुङ्गो छैन। संक्षेपमा बताउनु पर्दा दूतावासले अब यसरी उद्धार गर्नुपर्नेहरूलाई कतिन्जेलसम्म रासन पानी दिएर र अरू सरसहयोग गरेर थेग्न सक्ने स्थिति छ?
हजुर, अब यहाँको राम्रो सङ्घ संस्थाहरूले पनि कोअपरेसन गरेको हुनाले एम्बेसी र सङ्घ संस्थाले गर्दाखेरि करिब हामी 15-20 दिनसम्मलाई अथवा महिना दिनसम्मलाई चाहिँ हामी थाम्न सक्ने स्थिति छौँ हामी।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभएकोमा, यी जानकारीहरू दिनुभएकोमा।
हस्, धन्यवाद यहाँले मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बहराइन स्थित नेपालका राजदूत पदम सुन्दास। अब लागौँ साउदी अरबतर्फ। साउदी अरबमा हाम्रा एकजना साथी हुनुहुन्छ, श्रमिक सञ्जालका प्रतिनिधि आरके सिटौला। आरकेजी, हामीसँग धेरै समय भएन, तपाईँ हामीलाई बताइदिनु साउदी अरबमा ठ्याक्कै अहिले नेपालीहरूको समस्या चाहिँ के देख्नु भएको छ, सरकारले गर्नुपर्ने के छ र समस्या के देख्नु भएको छ?
समस्या भनेको यहाँ अहिले मेन कुरा भनेको रोजगारी गुमाउने र कोभिड-19बाट पीडित हुने, सम्बन्धित समय तपाईँको सम्बन्धित निकायसम्म सजिलै पुग्न नसक्ने। र नेपाल सरकारले चाहिँ के सरकारको तर्फबाट के चाहन्छन् भने यहाँनिर अहिलेको परिस्थितिमा धेरैले रोजगारी गुमाइरहेको र धेरै बिमारी भइरहेको, इलिगलहरू भएर बसेको, पासपोर्ट सरी तपाईँको एक्जिट लागेर बसेको, छुट्टी जानको लागि बसेकाहरू अहिले धेरै छन्। र उहाँहरूको एउटै के गुनासो छ भने नेपाल सरकारको तर्फबाट छिटोभन्दा छिटो हामीलाई उद्धार गरियोस्, दूतावाससँग डाटा लियोस् के कति छन्। र उहाँहरूको मेन गुनासो भनेको यही हो कि नेपाल सरकारबाट चाहिँ किन हामीलाई या अरू देशले लाँदाखेरि हामीलाई चाहिँ किन हेरिएन भन्ने यस्तो खालको गुनासोहरू छ सर।
दूतावासले त्यसरी अप्ठ्यारोमा परेका नेपालीहरूसँग सम्पर्क गर्ने, समन्वय गर्ने, कुरा गर्ने, आवश्यक सरसहयोग गर्ने काम गरिरहेको कतिको पाउनु भएको छ?
एकदमै सर, दूतावासले गरिरहेको छ त्यो समस्याहरूदेखि लिएर विभिन्न तपाईँको यो यहाँका रहेका नेपाली सङ्घ संस्थाहरू भयो, एनआरएनहरू भयो, थुप्रो सङ्घ संस्थाहरूसँग चाहिँ सम्पर्क गरेर सहकार्य गरेर चाहिँ विभिन्न अप्ठ्यारो परेका नेपालीहरूलाई जस्तै अब खाद्यान्न दिने, कसैलाई आवास नभएका आवासको समस्या परेकाहरूलाई आवासको व्यवस्था मिलाउने र स्वास्थ्यमा समस्या परेकाहरूको लागि तपाईँको यो नेपाली डाक्टरहरूको नम्बर, वाट्सएप नम्बरहरू दिनेदेखि लिएर उहाँहरूसँग कसरी सम्पर्क हुने सम्मका व्यवस्थाहरू मिलाएको छ र विवरण आफूले।
हस् हस्, धन्यवाद आरकेजी, तपाईँसँग फेरि फेरि पनि जानकारी लिँदै गर्नेछौँ। आजको लागि समय पनि सकिएको हुँदाखेरि तपाईँसँग बिदा हुन्छौँ। धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आरके सिटौला, श्रमिक सञ्जालका प्रतिनिधि हुनुहुन्थ्यो। साउदी अरबबाट हामीलाई त्यहाँ रहेका नेपालीहरूको बारेमा जानकारी दिँदै हामी सबैलाई थाहा छ, देशभित्रको कमजोर तयारी, स्रोत साधनको अभावले विदेशमा रहेका सबै नेपालीलाई स्वदेश ल्याउन कठिन छ। त्यसमाथि दान र राजनीतिक आशीर्वादबाट राजदूत भएका कतिपय महामहिमहरूबाट पनि ठूलो सकारात्मक भूमिकाको अपेक्षा गर्न सकिन्न। तर जुन देश आज नेपालीहरूकै श्रमले सम्पन्न भएका छन्, ती देशको उच्च राजनैतिक तहमा दरिलोसँग संवाद गर्ने हो भने कम्तीमा मजदुर भोकै रहनु पर्ने, छटपटाइरहनु पर्ने अवस्था पक्कै हुने थिएन। हामीले आज जुन जुन देशमा रहेका नेपाल सरकारका प्रतिनिधिसँग कुरा गर्यौं, ती प्रतिनिधिको कुरामा अवस्था सामान्य जस्तो सुनियो होला, तर ती देशबाट नेपाली श्रमिकले हामीलाई पठाइरहेको सन्देशले त्यसो भन्दैन। यसमा सरकारदेखि दूतावाससम्म राम्रोसँग चुकेको प्रश्न सुनिन्छ, बुझिन्छ, देखिन्छ। अझै पनि समय छ यी विषयमा पहल गर्ने र आफ्ना नागरिकको जीवधनको रक्षाका लागि प्रभावकारी कदम उठाउने विषयमा सरकारले अब ओठे जवाफ होइन, काम गरेर देखाउनु पर्ने स्थिति छ। सरकारले सबै वातावरण दिएर पनि काम गर्न नसक्ने राजदूत पर्याय फिर्ता बोलाउने सम्म सरकार तयार रहनुपर्छ। आफ्ना नागरिकको जीवधनको रक्षा गर्नेमा तर अनि लाई र पनि केही नलगाएर सरकारले काम गर्नै पर्छ। आजको लागि लकडाउन डायरी यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। कार्यक्रमबाट प्रोड्युसर चिरण पौडेल, सहकर्मी डिपी उपाध्याय तथा क्यामेरा र प्रविधिमा रहेका साथीहरूसँगै म रूपेश श्रेष्ठ पनि बिदा चाहन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।